तपाईँ हेर्दै हुनुहुन्छ एसडिसी एन्टरटेनमेन्ट। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्न नभुल्नुहोला।
सरकारले विदेशबाट ल्याइने सामानहरूमा निगरानी बढाएको छ। विदेशबाट ल्याइएका सामानहरू तोकिएको परिमाणभन्दा बढी ल्याइएको पाइएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यस्ता सामानहरूमा कडाई गरिन थालिएको छ। विशेष गरी विदेशबाट स्वदेश फर्किएकाहरूले ल्याउने सामानहरूमा विमानस्थलले कडाई गरेको हो। विदेशबाट ल्याइने सामानहरूमा विशेष गरी इलेक्ट्रोनिक्स र मदिरामा केही सहुलियत दिएको थियो, तर 2 वर्षअघि ल्याइएको झिटीगुन्टा सम्बन्धी सूचना कडाइका साथ कार्यान्वयन गर्ने निर्णय भएपछि थप कडाई गरिएको हो। विमानस्थलमा यति बेला विदेशबाट ल्याइने सामानहरू बढी परिणाम भएपछि जफत गरिन थालिएको हो। भन्सार विभागका महानिर्देशक तोयम रायका अनुसार अब ल्यापटप, मोबाइल पनि सूचना अनुसारभन्दा धेरै आयात भएको भेटिएमा जफत हुन्छ। अहिलेसम्म कानुनको प्रभावकारी कार्यान्वयन नहुँदा समस्या देखिएको भन्दै उनले भन्सार विभागले त्यस्ता गतिविधिलाई अब नछाड्ने चेतावनी दिए। अब कानुनभन्दा धेरै केही पनि हुँदैन, कानुन अनुसारका कुनै पनि कुरा छाडिँदैन भन्दै उनले एउटा प्रज्ञापन पत्रबाट दुईवटा गाडी नछिर्ने दावी गरे। उनले भन्सारमा गेट इन्ट्री मोडल कार्यान्वयन गरिएको भन्दै अब एउटै प्रज्ञापन पत्रबाट दुईवटा गाडी छिर्न नसक्ने बताए। पछिल्लो समय सो नियम लागू भएसँगै विमानस्थलमा विशेष गरी मदिराको चाङ नै लागेको छ। ऐन अनुरूप 1 लिटरभन्दा बढी ल्याउन नपाउने व्यवस्था रहे पनि यसअघि दुईवटासम्म ल्याउन छुट दिएको थियो। ऐनमा उल्लेख भएका कुरा थाहा नहुनेलाई यसअघि केही सामानमा छुट दिएको थियो, तर अब केही थाहा थिएन भने सुख पाइने छैन, सामान जफत हुनेछ। ट्याब्लेट, नयाँ ल्यापटप, computer, mobile, camera, pen drive जस्ता इलेक्ट्रोनिक सामान पनि एक एक थान ल्याउन पाउने व्यवस्था छ। जनवरी अघिसम्म यी सामानहरूमा कडाई गरिएको थिएन। त्यस्तै विदेशमा एक वर्ष काम गरी फर्केकाहरूले एक पटकमा 32 इन्चको एउटा टिभी ल्याउन पाउने व्यवस्था छ। व्यक्तिगत प्रयोजनका लागि ल्याउने सामानमा पूर्ण भन्सार छुट हुने गरेको छ, जसमा लुगाफाटा, परिबिछौनादेखि गृहस्थीका पुराना सामान र औषधि उपचार गराई नेपाल फर्केका बिरामीहरूले ल्याउने औषधिमा कुनै भन्सार कर नलाग्ने भन्सार कार्यालयले जनाएको छ। त्यस्तै शारीरिक रूपमा अशक्तहरूले सहाराको रूपमा प्रयोग गर्ने सामान, बच्चा राख्ने पेराबुलेटर र ट्राइसाइकल एक एक थान ल्याउन पाउने व्यवस्था छ। सुनको गरगहना 50 ग्रामसम्म, चाँदीको गरगहना 500 ग्रामसम्म र 1 लाख रुपैयाँ मूल्यसम्मको जडित साथमा ल्याएको गहना गुडियामा भन्सार छुट रहेको छ। तोकिएको भन्दा बढी ल्याएमा ऐन अनुसार कारबाही तथा जरिमाना हुने कार्यालयले जनाएको छ। Music system, refrigerator, washing machine, पङ्खा, रेडियो एक एक सेटसम्म ल्याउन पाइनेछ। यसैगरी डाक्टरका लागि ब्लड प्रेसर नाप्ने सामान्य यन्त्र, स्टेथोस्कोप, खेलाडीको खेलकुद सम्बन्धी सामान फुटबल, भलिबल, ब्याडमिन्टन सेट, गवैयाको सामान्य बाजा जस्तै गिटार, हार्मोनियम, तबला जस्ता सामानहरू पनि पूर्ण भन्सार छुटमा ल्याउन सकिन्छ। त्यस्तै शरीरमा लगाउने लुगाफाटा, जुत्ता, कस्मेटिक लगायतका सामान 15 थान, घरायसी प्रयोजनका सामान्य किसिममा उपकरण, मिक्सर, जुसर, सिलाइ मेसिन, ग्यास टेबुल, इस्त्री, 9 आइरन, राइस कुकर 2 थान सामानमा पूर्ण भन्सार छुट हुनेछ। यसबाहेक 10 किलोग्रामसम्म खाद्य परिकार ल्याउन पाइनेछ। यसैगरी कुनै नेपाली नागरिकको विदेशमा बसोबास गरिरहेको समयमा मृत्यु भए त्यसको प्रमाणित गरी निजका परिवारले सवारी साधन बाहेक पुराना सामानहरू ल्याउन पाउनेछन्।